जनताका प्रतिनिधि भएको यो संस्थाले बनाएका विषयवस्तु सरकारले पनि पालन गर्नुपर्ने हो।
यो बैठक संसदको नियमावली बमोजिम चल्नुपर्छ, त्यस बमोजिम चलाइयोस्।
यहाँ रहेर दफा 12 अन्तर्गत कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने प्रक्रिया सम्माननीय सभामुखज्यूलाई सरकारले सिकाउने हो कि सम्माननीय सभामुखज्यूको आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने हो? सम्माननीय सभामुख महोदय।
सम्माननीय सभामुख महोदय, म यही संसदकै विषयवस्तुमा आज आफ्नो कुरा राख्न खोज्दैछु। खास गरेर हाम्रो संसदको समग्र क्रियाकलापमा सरकारले संसदलाई मिनिमाइज गरिरहेको छ, अपहेलना गरिरहेको छ र सरकारले जनताका प्रतिनिधिहरूको आवाजलाई ठिक ढङ्गले सुन्न चाहिरहेको छैन। म यो विषयवस्तु उठाउन लागिरहेको छु। प्रसङ्ग के छ भने आजको विषय सूचीको हामीले हाम्रो नियमावलीको व्यवस्था अनुसार कार्यव्यवस्था परामर्श समितिको बैठकबाट यही महिनाको 15 गते कार्यतालिका बनायौँ। त्यो कार्यतालिका अनुसार आज भ्रष्टाचार निवारण सम्बन्धी विधेयक प्रस्तुत हुने, त्यसलाई पारित हुने विषयवस्तु गऱ्यौँ। त्यसपछि हिजो पनि हामीले अनौपचारिक रूपमा आजका कार्यतालिकाबारे छलफल गऱ्यौँ सम्माननीयज्यूको उपस्थितिमा। सम्भावित कार्यक्रम पनि हिजो आयो, तर आज हामीले यहाँ पस्ने बेलामा सरकारले समय छैन, त्यस कारणले आज त्यो चाहिँ सूची हटाइयो भनेर जानकारी दिइयो। के सरकारले चाहिँ पालन गर्नु पर्दैन? संसदले सधैँ सरकारले जे जे भन्ने हो त्यही त्यही अनुसार गर्ने हो कि जनताका प्रतिनिधि भएको यो संस्थाले बनाएका विषयवस्तु सरकारले पनि पालन गर्नुपर्ने हो? बारम्बार यो विषयवस्तु उठेको छ। योभन्दा अगाडि पनि हामीले भन्यौँ कि समितिबाट सर्वसम्मत रूपमा पास भएर आएको विधानसँग सम्बन्धित विधेयकका बारे सरकारले संसदको प्रक्रिया, अभ्यास र समग्र कुराहरूलाई वास्तै गरेन। बारम्बार हामीले विपक्षीको तर्फबाट यो विषयवस्तु सदनमा उठायौँ, तर ख्याल गरिएन। यति मात्र होइन कि बारम्बार यो विषयवस्तु उठाउँदाखेरिमा यो भएन। भ्रष्टाचार निवारणसँग सम्बन्धित विषयवस्तु अहिले सरकार जसरी देशमा भ्रष्टाचारका बारेमा कुरा उठिरहेका छन्, जनताले त्यो आवाज उठाइरहेका छन्, विगतका सरकारले जसरी भ्रष्टाचारका बारेमा कुराहरू लगेको थियो, अहिले त त्योसँग सम्बन्धित विधेयक जो राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मत रूपमा पारित भएर यहाँ आएको छ, त्यो पारित हुने विशेष सूची पनि हटाएको छ। सरकार यो भ्रष्टाचारबारे कसरी जान खोजेको छ? मलाई लाग्छ यसले एउटा आशंका पनि जन्माएको छ कि राज्य व्यवस्था तथा सुशासन समितिमा हामीले उपसमिति बनाएर पारित गरेको।
समयको लागि धेरै धेरै धन्यवाद छ। सम्माननीय सभामुख महोदय, भर्खरै प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकज्यूले जे विषय यहाँ राख्नुभयो, यसले केही ध्यानाकर्षण गरायो। हामीले यो बैठक संसदको नियमावली बमोजिम चल्छ। यहाँ तलबाट के लाग्यो त्यसका आधारबाट सामान्यतया प्रतिनिधि सभाको बैठक चल्दैन। यो कुरा सम्बन्धी मान्य साथीहरूले ख्याल पुर्याउन पर्यो। उहाँले जे विषय राख्नुभयो, कार्यसूचीमा के रहने के नरहने भन्ने सन्दर्भ र कार्यव्यवस्थाको प्रसङ्ग पनि राख्नुभयो। हामीले कार्यव्यवस्था परामर्श समितिको बैठकबाट क्यालेन्डर बनायौँ। क्यालेन्डर मेरो हातमा छ। त्यो क्यालेन्डरमा समावेश भएका कार्यसूचीका बारेमा के लेखेको छ माथि टाउकोमा भने प्रतिनिधिसभा बैठकको सम्भावित कार्यसूची भनेर 18 गतेदेखि 29 गते आजको मितिसम्मका लागि सम्भावित कार्यसूची भनेर हामीले निर्णय गऱ्यौँ। त्यो क्यालेन्डर हरेक मान्यज्यूहरूको हात हातमा छ। यो सम्भावित कार्यसूची हो, त्यो कार्यव्यवस्था परामर्श समितिको बैठकले निर्णय गर्यो। त्यसपछि हाम्रो संसदको नियमावलीको नियम 12 ले के भन्छ सम्मानित सभामुख महोदय भने, सभामुखको निर्देशन अनुसार नै कार्यसूचीहरू तलमाथि हुन्छ। सरकारले कहिलेकाहीँ कार्यसूचीका बारेमा थप्न पर्यो भनेर आग्रह गर्यो भने सम्मान्य सभामुखज्यूले अनुमति दिँदाखेरि त्यो थपिन पनि सक्छ। सरकारले कहिलेकाहीँ यो कार्यसूची हटाइदिन पर्यो भन्यो भने नियमावलीको नियम 12 बमोजिम हटाइन नै सक्छ।
र हरेक दिन यो पनि मान्य साथीहरूले बुझ्नुपर्छ कि हरेक बैठकको अघिल्लो दिन मात्रै सम्भावित कार्यसूची हामीले बाहिर सार्वजनिक गर्ने भनेर नियमहरूले प्रश्न भन्छ। र अर्को कुरा, बैठक बस्नु 1 घन्टा अगाडि मात्रै कार्यसूची फाइनल हुन्छ भन्ने कुरा पनि यो नियमहरूले बोल्छ। त्यस कारणले गर्दा सम्मान्य सभामुख महोदय, जुन ढङ्गबाट सरकारले आवश्यक कार्यसूचीका सन्दर्भमा राख्न हुने नराख्ने भन्ने सन्दर्भमा नियमावलीभन्दा बाहिर गएर जसरी विषयवस्तुहरू साथीले राख्नुभयो, प्रमुख प्रतिपक्षी दलका प्रमुख सचिवले जे राख्नुभयो यसले कन्फ्युजन सिर्जना भयो। त्यस कारणले गर्दा सम्मान्य सभामुख महोदय, यो बैठक संसदको नियमावली बमोजिम चल्नुपर्छ, त्यस बमोजिम चलाइयोस्, यो म माग गर्न चाहन्छु। धन्यवाद।
समय पाउँ सभामुख महोदय।
ल, समय पाउनु भएको छ, राख्नुहोस्।
समयको लागि धन्यवाद सभामुख महोदय। सरकार पक्षको यो पेलाइ कस्तो हो? यो गरिमामय सदन सञ्चालन प्रक्रियाको लागि हामीसँग संसदीय नियमावली छ। सोही प्रक्रिया अन्तर्गत आकस्मिक समय, विशेष समय, शून्य समय उपलब्ध गराउने जिम्मेवारी सम्माननीय सभामुखज्यूकै हो। तर सरकार पक्षले जतिखेर चाहे त्यतिखेर, जसरी चाहे त्यसरी प्लान गर्न पाइन्छ र संसदीय यो प्रक्रियामा नियमावती गर्दै गर्दाखेरि विषयवस्तुमा नियमावती गर्नुपर्ने हो कि यहाँ भाषण सुनाउने हो र विपक्षीलाई, प्रतिपक्षलाई सरकारको त्यो दुई तिहाईको धाक दिने हो? सम्माननीय सभामुख महोदय, नियमावतीको लागि दफा 26 छँदैछ हामीसँग। कुनै विषयमा नियमावती गर्नु थियो भने त्यो विषयमा रहेर गर्नुपर्ने हो। यहाँ रहेर दफा 12 अन्तर्गत कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने प्रक्रिया सम्माननीय सभामुखज्यूलाई सरकारले सिकाउने हो कि सम्माननीय सभामुखज्यूको आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने हो? सम्माननीय सभामुख महोदय, हाम्रो यसमा घोर आपत्ति छ, घोर विरोध छ। धन्यवाद।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन, के भो?
टिभी हेर न, टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।